सबैलाई भगवानले स्पष्ट रूपमा भन्नुभएको छ कि देहादि जगत आत्मादेखि भिन्न देहादि जगत छँदै छैन। आत्मादेखि भिन्न देहादि जगत छँदै छैन। यस्तो उपनिषदमा पाइन्छ। तत्त्वज्ञान अभ्यास शीर्षकमा जो संसारको सर्वोत्तम मुक्तिशास्त्र हो, ज्ञानशास्त्र हो, अर्थात् मोक्षशास्त्र हो, त्यसको 101 श्लोकमा यस्तो भनिएको छ। के भनिएको छ भने त्यो संस्कृतमा भनिएको छ, भगवानले स्पष्ट रूपमा भन्नुभएको छ कि आत्मादेखि भिन्न देहादि जगत छँदै छैन। देहादि जगत भनेको देह भनेको शरीर, शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, अहंकार, अर्थात् शरीर, पुत्र, कलत्र, गृह, सम्पत आदिलाई भनिन्छ देहादि जगत भनेर। देहादि जगत भनेको के हो भने शरीर स्थूल रूपमा पनि छ सबैको, सूक्ष्म रूपमा पनि छ। त्यो सूक्ष्म रूप शरीर, मानौँ कुनै मानिसको शरीर मर्यो, बच्चा, युवा, वृद्ध कसैको पनि कुनै कारणले मर्यो भने त्यो स्थूल शरीर मात्रै मर्यो। त्यो सूक्ष्म शरीर यो पुर्यष्टक भनिन्छ, यसको 8 अङ्ग छ, त्यो चाहिँ नि मर्दैन, त्यो त घुमिरहन्छ। त्यसैले त 84 लाख जुनी भनेर सनातनले भनेको कारण त्यही हो नि, त्यो घुमिराख्ने, त्यो पाप पुण्य अनुसार त्यो घुमिराख्छ, त्यो सूक्ष्म शरीर हो। अनि यी दुइटैको अर्थात् स्थूल र सूक्ष्म यी दुइटैको कारण शरीर छ, बीज शरीर। जेको पनि बिउ हुन्छ नि त, बीज हुन्छ नि त। यो थुल शरीर र सूक्ष्म शरीरको पनि बीज रूपको शरीर छ, जसलाई कारण रूपी शरीरलाई माया रूप भनिन्छ, अज्ञान रूप भनिन्छ, अविद्या रूप भनिन्छ, संवेदन रूप भनिन्छ। जो कारण हो, कारणबाट कार्य खडा हुन्छ। यो देहादि जगत भनेको त कार्य कारणभित्र, तर दुवै कसरी खडा भएको छ भने जब एक अखण्ड प्रकाश रूप आत्मतत्त्वमा स्थित नहुँदासम्म, किनभने त ज्ञान हो नि त, ज्ञानमा त अज्ञान हुन्न। अज्ञान नभएपछि अज्ञानको सृष्टि जीव जगत पनि हुँदैन, देहादि जगत पनि हुँदैन। मूल कारण त अज्ञान हो नि त। अज्ञान हो भने यथार्थलाई जान्न नसक्नु। यथार्थ भनेको के हो भने एक अखण्ड प्रकाश रूप आत्मतत्त्व, यो हो ज्ञान, यो सनातन हो सदाकाल। पशुपतिनाथको स्वरूप यही हो, एक अखण्ड प्रकाश रूप आत्मतत्त्व। यो सब वेदान्त शास्त्रको वर्णन हो, जो संसारको सर्वोच्च हो। त्यसैले हिन्दू धर्ममा धर्म र परम धर्म दुईटाको वर्णन छ। धर्म त संसारमा धेरै सम्प्रदायहरूले भनि नै रहेका छन्, धर्म स्तर हो। तर सनातनमा के फरक छ भने यसले परम धर्मको विषयमा पनि बताएको छ, जो वेदान्त दर्शन हो, उपनिषद दर्शन हो, जसको कारणले संसारमा दर्शन शिरोमणि हुन गयो सनातन धर्म। उनीहरूले यो जो तीन शरीर स्थूल सूक्ष्म कारण सहितको जो विश्व ब्रह्माण्ड हो, यसलाई भन्छ देहादि जगत भनेर। उपनिषद, अब यो उपनिषद गीता अर्थात् ब्रह्म न्याय प्रस्थान, श्रुति प्रस्थान र स्मृति प्रस्थान जो सनातनको मुख्य प्रस्थान हो, मुख्य शास्त्र हो, यो सब ईश्वरीय हो, ईश्वरीय, ईश्वरबाट आएको। त्यसैले गीता आदिमा कुनै काँटछाँटको त्यहाँ सम्भवै छैन। यसैले आजसम्म गीता आदि न काँटछाँट सम्भव भयो नहुनेछ, किन ईश्वरीय हो नि त। भगवानको वचनमा काटछाँट हुनु सम्भव हुन्न। यी भगवानका वचनहरू हुन्। भगवान भन्नाले वेदलाई बुझ्नु पर्यो। वेद भनेको श्रुतिलाई बुझ्नु पर्यो। श्रुतिको सिद्धान्त के हो भने एक अखण्ड प्रकाश रूप आत्म तत्त्व हो, यही हो सिद्धान्त। योदेखि बाहेक अरू कहीँ केही होइन। यो हो श्रुतिको सिद्धान्त। त्यो के हो? एक अखण्ड, अखण्ड भनेको सधैँ, एक अखण्ड प्रकाश रूप आत्म तत्त्व, तत्त्व आत्म तत्त्व। आत्म तत्त्व भनेको आत्मा अविनाशी हो, अजन्मा हो, अद्वितीय हो, अखण्ड हो, अनन्त हो। यसरी आत्मालाई बुझ्नु पर्यो। आत्मा भने परिपूर्ण हो। आत्मा कसैसँग जोडिएको छैन। जोडिएको छ भन्ने त त्यो भ्रम बुद्धि हो। त्यही भ्रम बुद्धिले त भेद बुद्धि आयो, अज्ञान बुद्धि आयो, जो बुद्धि कल्पित हो। आत्मा स्वरूपमा वास्तवमा बुद्धि कल्पित केही छँदै छैन। जस्तो स्वप्नमा अधिष्ठान आत्मामा कल्पित विश्व ब्रह्माण्ड वास्तवमा त्यहाँ केही छँदै छैन, वास्तवमा केही छँदै छैन, तर हो भनेर पछि लागेको, त्यसैले त दुःख भयो नि त। जो वास्तवमा छैन त्यसलाई हो भनेर पछि लाग्यो भने उसले सुख शान्ति कसरी पाउँछ? त्यो सम्भवै छैन। जुन कुरा छैन त्यसलाई छ भनेर पछि लाग्यो भने परिणाम के हुन्छ? त्यो एक दिन मृत्युमा परिणत हुन्छ। किनभने उसको आस्था निष्ठा त संसारमा छ नि त, देहादि जगतमा छ नि त। जुन कुरा भगवानले उपनिषदमा स्पष्ट भन्नुभयो, आत्मादेखि भिन्न देहादि जगत छँदै छैन भने, यस्तो भन्दा भन्दै पनि अज्ञानको परिणाम, अविद्याको परिणाम, मायाको परिणाम जो मन आदि रूपले तीन विभागमा खडा भइराखेको छ कल्पित रूपमा, जो वास्तवमा होइन, त्यो जो वास्तवमा होइन त्यो हो भनेर पछि लाग्यो भने त्यसको अन्त्य त कहिले हुँदै हुन्न नि त। त्यसैले त अज्ञानीको लागि संसार कहिले पनि नष्ट हुन्न नि त। जीव जगत जो छ, देहादि जगत जो छ, अज्ञानीलाई कहिले कहिले पनि समाप्त हुन्न संसार। त्यो समाप्त हुन्छ ज्ञानीलाई, ब्रह्मज्ञानीलाई, पशुपतिनाथको ज्ञानीलाई, पशुपतिनाथलाई। पशुपतिनाथमा एकदेखि अर्को केही छैन, किन ब्रह्म हो नि। पशुपतिनाथ भनेर त ब्रह्म, एको ब्रह्म द्वितीय नास्ति, सर्वम खलु इदम ब्रह्म। जे जति देखिएछ बाहिर कल्पित वास्तवमा होइन, हो कि ब्रह्म। ब्रह्म भने परमात्मा, परमात्मा भने पशुपतिनाथ, आत्मा, आत्मा तत्त्व हो। त्यसैले सबैको लागि आत्मतत्त्व एक अखण्ड रूपले प्रकाश रूपले सधैँ विद्यमान छ, सधैँ सधैँ विद्यमान। त्यसकारण त संसारका सबैलाई मोक्ष चाहेमा सधैँ सम्भव हुने कारण यही हो नि त, किन सधैँ विद्यमान छ नि त।
जस्तो हावामा अक्सिजन छ नि त, तर आँखाले त देखिन्न, जुन सबैको भौतिक रूपमा प्राणको आधार हो, तर आँखाले देखिन्न। तर जानेर हावामा अक्सिजन हुन्छ, त्यो अक्सिजन उपयोगी हो। यसरी महसुस गरे त त्यसको अनुभव त भइहाल्छ नि। त्यस्तै एक अखण्ड प्रकाश रूप आत्मतत्त्व मात्रै भएको हो र यो आत्मादेखि भिन्न देहादि जगत छँदै छैन भन्ने कुरालाई यसरी लिनुबाट, गीता आदिको तात्पर्यबाट लिनुबाट के हुन्छ भने अमरत्व स्वरूप प्राप्त हुन्छ। अमरत्व स्वरूप प्राप्त हुन्छ। अमरत्व स्वरूप भनेको के हो भने सधैँ सधैँ रहने। जस्तो दृष्टान्तमा लुगा, शरीरमा लाउने लुगाहरू पुराना हुन्छन्, थोत्रो हुन्छन्, फ्याँकिन्छ, अनि फेरि नयाँ हामी लिन्छौँ, किन्छौँ, लगाउँछौँ, फेरि त्यो पनि लगाउँदा लगाउँदा पुरानो हुन्छ, फाट्छ, फ्याँक्छौँ, फेरि अर्को ल्याउँछौँ। यसरी लुगा पो फेरियो र शरीर त फेरिएको छैन नि दृष्टान्तमा। शरीर त उही हो, त लुगा मात्रै पो फेरियो। लुगा फेर्दैमा शरीर मर्यो भन्ने त आउँदैन नि त। त्यो शरीरमा त लुगा त फेरिरहेको छ नि त, बदलिरहेको छ नि त। यो दृष्टान्त हो। यस दृष्टान्त के बुझ्नु पर्यो भने शरीर स्थानीय जो एक अखण्ड प्रकाश रूप जो आत्मतत्व त सधैँ सधैँ रहिरहने हो। अब यसमा स्थित नभए के हुन्छ भने स्वतः माया खडा हुन्छ, मायाले अनि खडा गर्छ, त्यही खडाको रूपमा शरीर संसार आएको। शरीर संसार आए पनि जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। एक अखण्ड प्रकाश आत्मतत्त्वलाई के फरक पर्यो? यस्तो शरीरलाई लुगा आउँछन् जान्छन्, आउँछन् जान्छन्, त्यो आउनु जानुसँग शरीरको वास्तवमा के सम्बन्ध भयो? शरीर त रहिरहेका छन्, यो दृष्टान्त हो। त्यसै शरीर जस्तै एक अखण्ड प्रकाश जो आत्मतत्त्व हो, यो त सधैँ सधैँ सनातन रूपले सधैँ छ नि त। के पशुपतिनाथको जन्म मरण हुन्छ र हुन्न नि त? शिवजीको जन्म मरण हुन्छ र हुन्न नि त? अविनाशी हो नि सनातन, त्यही सबैको यथार्थ स्वरूप हो। त्यस कारणले गर्दाखेरि कल्पित शरीर त आउने जाने हो, यी त एकपटक होइन, यो त 84 लाख पटक पनि आउने जाने गर्छ। तर तत्त्वज्ञानीलाई हुँदैन फेरि, किनभने तत्त्वज्ञानमा त तत्त्वज्ञान सधैँ पशुपतिनाथ, अज्ञानीको लागि हो फेरि त्यो आउने जाने भन्ने कुरा। ज्ञानको लागि, ज्ञानीको लागि, ब्रह्मज्ञानीको लागि, तत्त्वज्ञानीको लागि त्यो त ज्ञानको अवस्था हो नि, मुक्तिको अवस्था हो नि, त्यो त जीवनमुक्त देहमुक्तको अवस्था हो नि त। यसरी बुझ्नुपर्छ। त्यस कारणले श्रुतिको जो सिद्धान्त हो त्यो के हो भने, जो सत्य हो, एक अखण्ड प्रकाश रूप आत्मतत्त्व, योदेखि अरू वास्तवमा कहीँ केही होइन। यो श्रुतिको सिद्धान्त हो। यसमा वेद नै एकमात्र प्रमाण हो। वेद स्वतः प्रमाण हो। वेदलाई प्रमाणित गर्न अरू प्रमाण चाहिँदैन, किन स्वतः प्रमाणित। त्यस कारणले भगवानले भन्नुहुन्छ आत्मादेखि भिन्न, आत्मा तत्त्वदेखि भिन्न, एक अखण्ड प्रकाश आत्मा तत्त्वदेखि भिन्न देहादि जगत छँदै छैन। यो हो संसारका सबैको लागि परम कल्याणको बाटो, योभन्दा अर्को बाटो छैन, सदा सुख शान्ति परमानन्द रूपमा रहिरहनको लागि। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा तानसेन सेकेन्ड एफएमबाट यो प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सेवा केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट, र यी कार्यक्रमहरू लाइभबाट प्रत्यक्ष प्रसारित हुन्। र ईश्वरको तारतम्यले युट्युब, ट्विटरहरूमा पनि हामी आफ्नो फुर्सदमा हेर्न सक्छौँ, तर रूपन्देही एफएम सर्च गर्नुपर्छ, अर्थात् रूपन्देही एफएम त्यहाँ निकाल्नुपर्छ, निक्लन्छ। र यसरी संसारका हामी सबैले वर्तमानमा, किनकि शरीर कसैको लागि पनि, बच्चा युवा कसैलाई पनि निश्चय छैन, यथार्थ कुरा जानेर त्यसमा स्थित भइहाल्ने हो। आफ्नो आयु अवधि हुँदासम्म, प्रारब्ध हुँदासम्म, रहे भएसम्म संसार पनि त्यो चलिरहन्छ, त्यसमा केही चिन्ता लिनु पर्दैन। अहिले यति नै गरौँ। हरिओम तत्सत।